Changer.
Welcome back. हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन HD। यो हो कार्यक्रम Mahindra Bolero presents The Game Changer in association with Nabil Bank, powered by Citizen Life Insurance, supported by CE Construction and OnlineKhabar.com। आर्थिक अवस्था कमजोर भएकै कारण बसुमाया तामाङले पढाइ छोड्न पर्यो। कहिले चर्खा बुन्ने काम त कहिले बालुवा निकाल्ने, अनि कहिले फुटपाथमा व्यवसाय गर्न कठिन सङ्घर्ष गर्दा गर्दै परम्परागत ढङ्गले बनाइने टिमुरको छोपलाई व्यवसायीकरण गर्ने सोच पलायो। विभिन्न परिस्थिति र समयले सिकाएको अनुभवसँगै उक्त सोचलाई सफल व्यवसायीकरण गरेरै छाडिन्। देशमै रोजगारको सिर्जना गरी मनज्ञ आम्दानी तथा महिला सशक्तिकरणमा योगदान पुर्याउने उनी बसुमाया तामाङको कथा अबको क्रममा।
आइए लेभलसम्म पढाए हो, पढ्ने इच्छा त बेसरी थियो, पढाइमा पनि अलिक ट्यालेन्ट नै हो म है। तर अब दुःख, मेरो थाप्लोमा दुःखहरू आइपरेपछि चाहिँ मैले पढ्न सकिनँ, निरन्तरता दिन सकिनँ। सानो होटल थियो होइन, त्यही होटलमा सघाउँथेँ अनि सघाउँथेँ, पढ्थेँ पनि। त्यसपछि चाहिँ जब अब बाउ र आमाको एकदम खटपट धेरै भयो कि, धेरै भएपछि अब बुवा आमा छुट्नुभयो, लडाइँ झगडा धेरै भएर छुट्नुभयो। अनि त्यसपछि हाम्रो होटलहरू व्यापारहरू पनि बिग्रिँदै गयो होइन। अनि छुटेर बा अब अन्तै ठाउँमा जानुभयो, अर्कै भनौँ न अर्कै बिहा गरेर बस्नुभयो। अनि त्यसपछि चाहिँ अब मेरो थाप्लोमा आयो सबै, अब परिवार सम्हाल्ने होइन। भाइहरू सानो थियो, भाइहरू तिनजना छ मेरो माथि, मेरो मुनि, अनि म जेठो हो। अनि त्यसरी सम्हाल्दाखेरि अनि भाइहरूलाई नै पढाउनु पर्ने जिम्मेवारी वहन मैले गर्नु पऱ्यो हुर्केको भएर। त्यसपछि चाहिँ अब पढाइलाई मेरो स्टप भयो भनौँ न। आइएसम्म पढ्दा पढ्दै अब ब्याचलर पढ्नुपर्ने थियो, ब्याचलर चाहिँ अब पढ्न पाइएन। त्यसपछि अब कमाउने मान्छे छैन, कमाउने तिर जानु ध्यान गयो। जबहरू धेरै खोज्यो होइन, अनि जबहरू नि अब कतै पनि भेटिएन, कतै पनि पाइएन भनौँ न। अनि त्यसपछि अब त्यो विष्णुमती खोलातिर राति राति मैले बालुवा पनि बोक्थेँ, अनि चर्खाहरू काट्थेँ। अर्काको धागो ल्याएर स्वेटरहरू टोपीहरू यस्तोहरू बुन्ने हुन्थ्यो, त्यस्तोहरू पनि बुन्यौँ। धेरै गऱ्यो सङ्घर्षहरू सम्झ्यो भने रुनु मन लाग्छ है। घरबाट निकालिदिएपछि अनि कहाँ सुत्नु जाऊँ त ल भन्नु त भाइ। त्यो जस्तो पानी झ्याम झ्याम परेछ, अनि भिज्दै भिज्दै गएर त्यो जुत्ता त्यो स्कुलहरूमा ओत लागेर बसेको जिन्दगीहरू गएर मर्न जानु पऱ्यो बरु भनेर रानी पोखरीमा गएँ। हाम फाल्न सकेन होइन, आमा र मै गएँ। आमाको आँखामा भाइहरू आयो भन्यो होइन, आँखामा झुन्ड्यो भनेर भनेपछि अब मर्न सकेन।
लभ म्यारेज गरे हो, लभ म्यारेज गर्दाखेरि अब त्यो सक्सेस भएन होइन। इन्टरकास्ट म्यारेज थियो, मलाई हेला भयो, मैले पिटे खाएर बस्नु पऱ्यो त्यो ऊ लोग्नेको भने कि। त्यसपछि मैले चाहिँ बच्चा बोकेर अनि म माइतमै आएर बसेँ। चाहिँ एउटा गाडामा खाना बेच्ने, रोडमा खाना खाने चलन आएपछि चाहिँ गाडा मैले बहिनीहरूले मलाई दिलाइदिनु भयो। त्यो दिलाइदिएपछि मैले त्यो गाडामा चाहिँ मैले मोमोहरू यताउति राख्ने, उनीहरूले पनि मलाई सहयोग गरे। हामी सबैजना मिलेर सहयोग गरेर हामीले बेच्न थाल्यौँ। बेच्न थाल्दाखेरि एकदम राम्रै कमेन्ट भइरहेको थियो। त्यति बेला आफै मात्रै सिङ्गल थियो, त्यो बालाजुको पुलमा म मात्रै सिङ्गल भएको भएर राम्रै चलिरहेको थियो। तर पछि अरू पनि आएपछि चाहिँ अब त्यो कम्पिटिसन परेको हुनाले चाहिँ अचारमा कम्प्लेन आउन थाल्यो। अनि अचारमा कम्प्लेन आउन थालेपछि मेरो खानेकुराहरू त्यति बिकिएन। त्यत्रो हामी 10-12 जनाले खाँदाखेरि पनि खाना नखाएर नसकेर बासी राख्नुपर्ने अवस्था थियो। अब त्यो बेला मसँग फ्रिज थिएन, फ्रिज नभएको भएर अब त्यतिकै बिग्रेर फाल्नु पर्थ्यो। त्यस्तो घाटाहरू बेहोर्नु त बेहोऱ्यौँ। अनि सँगसँगै अनि अब त्यो अचार चाहिँ कसरी चाहिँ मिठो बनाउन सक्छ भनेर अरूहरूसँग सोद्धाखेरि पनि अब त्यति राम्रोसँग सिकाएन। नसिकाएपछि म आफ्नै आइडियाले गर्दाखेरि पनि भएन। नभएपछि चाहिँ अनि टिमुरकै छोप भन्ने कुरा चाहिँ हाम्रो पुर्खादेखि चलिआएको छोपलाई चाहिँ मैले निरन्तरता दिएर छोप बनाउनु पऱ्यो भन्ने सोचेर अनि त्यो छोप बनाएर कस्टमरलाई अलिअलि दिँदाखेरि चाहिँ अनि ठिकै भयो, राम्रै भयो। साथीहरूले पनि एकदम मिठो मिठो भन्न थाल्यो। अनि भन्न थालेपछि अनि त्यो गाडा पनि त्यही युज गरेँ। त्यो युज गरेपछि चाहिँ अनि मिठो भयो भनेर भन्यो कि भन्न चाहिँ तैँले त बरु यही बनाए नि हुन्छ हौ भनेर भन्न थाल्यो। अनि भन्न थालेपछि त्यसपछि चाहिँ अनि मैले चेन्ज गरेँ हो कि। त्यसपछि ओहो यो टिमुर छोपै बनाउनु पऱ्यो त्यसो भने भनेर अनि बनाएँ। अनि त्यसपछि त अब 2 किलोबाट 5 किलो हुन थाल्यो। 5 किलो भएपछि चाहिँ अनि अझै अर्डर बढेपछि त 10 किलो हुन थाल्यो। 10 किलोको यत्रो पोका खुर्सानी ल्याउँदा नि आमामामा धेरै ठुलो भएछ म त जस्तो लाग्थ्यो कि। अनि एकदम फ्यामिली नै बसेर गर्थ्यौँ। अनि त्यसपछि यो कम्पनी दर्ता सर्ता त थाहा छैन, यो चाहिँ भाटभटेनीले मलाई एउटा शिक्षा चाहिँ दियो। त्यही प्लास्टिकमा पोको पारेको बोकेर जान्थेँ मैले, बोकेर गएको थिएँ भाटभटेनीमा। अरे भाटभटेनी लिन्न हामी त यस्तो नाङ्गो केही नभएको त लिन्न अरे। अरे के हुनुपर्ने हो त भनेको त त्यो कम्पनीको नाम खोइ रे, अनि अब त्यो म्यानुफ्याक्चर डेटहरू, एक्सपायरी डेटहरू यस्तोहरू खोइ रे, ब्याच नम्बर खोइ रे, होइन के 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 सोध्यो। अनि खाद्यान्नबाट त्यो अनुज्ञापत्र लिएकोहरू भनेर चाहिँ त्यस्तोहरू खै भनेर भनेपछि ए कम्पनी दर्ता गर्नुपर्ने रहेछ भनेर जान्यो। गरेपछि फेरि लेबल बनाउनु पर्ने रे, अनि के के चाहिने रे, होइन नापतोल एउटै हुनुपर्ने रे भन्यो। अब त्यो जोख्ने कुरा किनेपछि पनि त्यसलाई पनि कर तिर्नुपर्ने रहेछ, त्यसलाई पनि अथोरिटी लिनुपर्ने रहेछ स्ट्याम्प हानेर होइन। अनि त्यस्तोहरू सबै गऱ्यौँ। अनि त्यस्तो गरेर बिस्तारै, किनभने त्यसपछि चाहिँ मैले लक्ष्य लिएँ। अनि मेरो सामान चाहिँ म वर्ल्डमा नै पुर्याउँछु, म वर्ल्डमा नै पुर्याउने मेरो लक्ष्य मैले मनमा त्यसरी सङ्कल्प त्यस्तो लिएको थियो। अनि नभन्दै अब अहिले त पुर्याइराखेको छ होइन। अनि नाम पनि त्यसरी नै राखेँ कि, किनभने अब विदेशमा बस्ने मान्छेले नेपाली खाना त नभुलोस्, टक्क सम्झिहालोस् भन्ने हिसाबले अनि नेपाली मन उद्योग भनेर राखेँ नाम पनि। त्यसपछि अब किनभने सानो प्याकेट लगेर अब आधा किलोको बनाइदिनुहोस्, 1 किलोको बनाइदिनुहोस् भन्ने त विदेश जाने मान्छेले भने हो नि त। भनेपछि अब यो विदेशमै पुर्याउँछु मैले भन्ने मेरो लक्ष्य अनुसार अनि मैले पुर्याएँ। होइन बिचमा त अब त्यही त नि, अब त्यो 1 किलो 2 किलोबाट सुरु गरेको चिज हो। पैसाको हिसाब गर्दाखेरि त कति नै हो र, त्यही 1000-1200 2000सम्ममा गयो होइन। 1 किलो लसुन यसरी किनेर उ गरेको। मार्केटहरू पनि राखेको छैन, जति छ त्यही एक्जिबिसनबाट नै मैले कमाएको। एकजनाबाट अर्को, अर्कोबाट अर्को चिनजान भएर नै भएको हो खास चाहिँ। अस्ट्रेलियामै 4-5 जना छ होइन क्लाइन्टहरू। अनि त्यसपछि अमेरिकामा त 7-8 जना होला। युकेमा आफ्नै ऊ खोलेको छ, मेरो आफ्नै भाइले चलाउँछ त्यहाँ। यहाँ नेपाली मन उद्योग प्राली छ भने उहाँ चाहिँ नेपाली मन उद्योग लिमिटेड छ। युकेमा सबै उताबाट हेर्छ। अनि बेल्जियममा छ, बेल्जियमले लैजान्छ, बेल्जियमले त्यो दायाँ बायाँको युरोप कन्ट्रीहरूलाई बेल्जियमले हेर्छ। अनि जापान पठाउँछु, हङकङ पठाउँछु, कोरिया पठाउँछु, अनि अहिले गल्फ कन्ट्रीहरूमा पनि पठाउँछु। अब गल्फ कन्ट्रीको अस्ति दुबईमा गएको, त्यही कन्ट्र्याक्ट उ गर्न गएको। अनि अब त्यहाँ कम्पनी दर्ता गर्नलाई हालिरहेको छ, दर्ता भइसकेको छ। अब त्यहाँ यसलाई त्यहाँ त्यो दुबईमा गरेपछि चाहिँ बाँकी सबै गल्फ कन्ट्रीमा त्यहीँ दुबईबाट नै उ गर्छु, सप्लाई गर्छु त्यहाँबाट नै। अर्को त अब बाँकी देश चाहिँ अलिकति ताइवान एउटा बाँकी छ, नजिकको भुटान बाँकी छ। अनि इन्डियामा माग धेरै नै छ, इन्डियामा पुऱ्याउन सकेको छैन, इन्डियामा सामान लानै गाह्रो छ क्या। 1.5 करोडले भ्याउँदैन, अब सेल चाहिँ 3 करोड हुन्छ होला। पहिलो अस्तिनाको वर्षमा चाहिँ 2 करोड 60 लाख थियो सेल, अब अहिले त 3 करोड नाग्यो होला सायद। हालसम्म चाहिँ अब हिजो मेरो फ्यामिलीबाट सुरु गरेको बिजनेस हो मेरो होइन। फ्यामिलीबाट स्टार्ट, घरबाट, घरभित्र कोठाको रुम कोठाबाट सुरु भएको बिजनेस आज चाहिँ एउटा कम्पनीमा विस्तार भएको छ होइन। कम्पनीमा विस्तार भएर आज सयौँ महिला दिदीबहिनीहरूले पनि काम पाएको छ होइन। त्यसमा चाहिँ पुरुष भनेको चाहिँ त्यही 3-4 जना मात्रै हो, बाँकी सब महिला हो। अनि महिलामा पनि मैले बढी चाहिँ पीडित महिलाहरूलाई मैले ओगट्ने गरेको छु होइन। खुसी नै बनाएको छु। त्यसरी अब मजदुर हो, कामदार हो भनेर त्यस्तै दलाउने मेरो बानी पनि छैन होइन। सफलता भनेको घर बसी बसी अर्काले गीत गाएर सफलता पाउने होइन। आफ्नो 10वटा औँला खियाउनै पर्छ, निधारबाट पसिना चुहाउनै पर्छ होइन। पलटी कसेर भएन, पाइला अगाडि बढ्नै पर्छ, सँगसँगै मुख पनि बढ्नुपर्छ र धैर्यता चाहिँ लिनुपर्छ कि जब म काम सुरु गर्छु भन्ने सोचेको छ, सोचेर मात्रै हुन्न, शरीर पनि अगाडि बढ्नुपर्छ र मनले पनि ठुल्ठुलो सोचाइ राख्नुपर्छ। त्यसरी चाहिँ दुःख सङ्घर्ष गर्दै गयो भने चाहिँ अवश्य मिठो फल खान पाइन्छ होइन।
बसुमाया तामाङसँग काम गर्ने 90% भन्दा बढी महिलाहरू छन् र त्यसमा पनि परिवारबाट हेलामा परेका र समस्यामा डुबेका वृद्धहरू अधिकांश रहेका छन्।
यसरी आफू मात्र नभएर पुरा समाजलाई सकारात्मक प्रभाव पार्न सफल बसुमाया तामाङको यो कथासँगै आजको गेम चेन्जरको एपिसोडबाट मैले पनि जाने बेला भएको छ। अर्को हप्ता नयाँ सङ्घर्षको कथाको साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन HD। नमस्ते।
Mahindra Bolero presents The Game Changer, उद्यमशील नेपालीको भरपर्दो साथी। In association with
Nabil Bank, सँगै अघि।
Powered by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Supported by CE Construction Private Limited since 1992. OnlineKhabar.com.
The Game Changer.